आइएन भने त अनि मर्निङ वाक गरेर आएको जस्तो गर्नु परेन, त्यो अलिक लुकाएर हिँड्नु न। फाइनली मैले चाहिँ एउटा भेटाएँ दिदी। के खोजेको? हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो ब्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्त अनि व्यस्त छु। अरे अनि व्यस्त चाहिँ किन भन्दा तपाईँहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नुभएको छ होला आजको मेरो व्यस्तता। तर पनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। सो अनि यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो अनि हजुरहरूले अन्तिमसम्म हेरेर सपोर्ट चाहिँ गरिदिनु है। सो अब चाहिँ म ढिलो नगरी मेरो भिडियो स्टार्ट गर्छु ल। Let's see guys. ए रुमबाटै मेरो चाहिँ स्टार्ट ल। मैले चाहिँ रुमहरू मिलाइसकेँ हो नि त, भर्खर भर्खर उठेको हो नि त, त्यही भएर रुमहरू मिलाइसकेँ होइन। अनि सो अब म त्यो चाहिँ मैले बेलुकै तातो पानी खाएको थिएँ नि त, अनि फेरि पनि तातो पानी खान्छु, तातो पानी खान्छु ल। तपाईँहरूलाई थाहा छँदैछ म चाहिँ सबैभन्दा बिहान छिटो जुरुक्क उठेर के गर्छु भनेर ओछ्यान मिलाएर मात्रै बाहिर निस्किन्छु। यो चाहिँ मेरो आदत हो। अब चिउ खोज्नु जाने, झोला त ठिक पार्नु पऱ्यो नि, घरबाट म नभनी जाने, बुवाले मार्नुहुन्छ, बुवाले जानु दिनु हुँदैन क्या। त्यही भएर अहिले कति बज्यो एक्ज्याक्टली भन्नुपर्दाखेरि 4:32, 4 बजेको छ। अनि यहाँदेखि तल हाम्रो जङ्गल चाहिँ 15 मिनट लाग्छ नि त। अनि त्यहाँ पुगेर आजभोलि त छिट्टै उज्यालो भइहाल्छ। अनि बिहानै घरदेखि हिँड्दाखेरि जस्ट खाली मुख हिँड्नु हुँदैन भन्नुहुन्छ, त्यही भएर तातो पानी खाँदैछु। म चाहिँ जान्छु होइन, फरक पर्दैन बत्ती निभाएर। सो गाइस अँध्यारो रिमरिम पनि छ होइन। म चाहिँ गएँ ल, तातो पानी खाइसकेँ। आजभोलि चाहिँ छिट्टै उज्यालो हुन्छ, तर पनि हल्का रिमरिम यतिको रिमरिम भएको मतलब होइन, त्यस्तै छ, खेल्नु गाह्रो छ। म चाहिँ जाँदैछु घरमा, कसैलाई नभनी उठेको छैन क्या। मलाई त बुवाले जानु दिनु हुँदैन जङ्गल बगान, मतलब सेउलामा मात्रै जानु दिनुहुन्छ। बगान पनि दाउरा घाँस र चारो त झन् आफ्नै बारीमा हुन्छ, टन्नै स्यालप्याल। म चिटिक्कीको घर आइसकेको छु होइन। अनि बुन्दी पोगे आरा
उज्यालो भयो।
उज्यालो त हुन्छ नि।
बिहान बिहानको भ्लग।
ओ मुखै दुईको ब्लग। अनि हेर्नु न कति बज्यो, भर्खर 4 मात्रै बज्दैछ।
अन्त नि
ल जाउँ। चिन्टी खै चिन्टी? अँ खुन्दे त ड्युटी जान्छ अरे। सीता बाई बाई। यता
आजदेखि मनितालाई best of lock.
Oh my God! Wow!
लागि।
आलु लग्छ होइन, बेस्ट अफ लक दिदी। झोला त अलिक लुकाउँ होला भरे यसो पाइएन भने।
दिदी भरे पाइएन भन्ने त अनि मर्निङ वाक गएर आएको जस्तो गर्नु परेन, त्यो अलिक लुकाएर हिँड्नु न। सो
गोजी
अब हामी आजको मेरो भ्लग चाहिँ मुख नधुइको है गाइस।
बिहान 5:30 कति बजे? 5:30 भएको छैन,
छैन भएको 5 बजे।
5 बज्नु लाग्यो।
अनि अब यस्तै छ होइन, के गर्ने ल। अब चाहिँ जङ्गल पुगेको मात्रै देखाउँ, मतलब जङ्गल पुगेको च्याउ। म चाहिँ यो पालि पहिलोचोटि के भन्छ 2082 होइन लागेदेखि, अनि इङ्ग्लिसबाट भन्नु हो भने 2025 कि 26 हो त्यतिकै
5
5 लागेदेखि भर्खर जाँदैछु। सो ऊ फेरि हाम्रो हेर न बडीगार्ड, म अगाडि
बडीगार्ड यसलाई पनि छोड्दैन।
खुली खुली घरमा बस्नु पर्दैन, तिमी त गल्दैनौ है। अनि सो अब चाहिँ ल अहिले ल भेटौँ। सो गाइस होइन, जङ्गल पनि आइपुगिसक्यौँ। अब आउने त छिट्टै रिमरिममा आएर बसिराख्ने छेउमा, जङ्गलको छेउमा, अनि उज्यालो भएपछि भित्र पस्ने भन्ने योजना छ। घरैबाट त उज्यालो भएर आइयो, बस्ने वातावरण छैन। सो होइन, अब हाम्रो जङ्गलै यो चाहिँ, ऊ यहाँ वन अफिस छ होइन। अब चाहिँ हामी च्याउ टिप्न आएको, च्याउतिर ध्यान दिउँ ल। म चाहिँ पहिलो मतलब यो साल चाहिँ पहिलोचोटि अब चाहिँ म च्याउतर्फतिर लाग्छु। अनि फाइनली मैले चाहिँ एउटा भेटाएँ है दिदी। म पनि फेरि अब झोला त अघिसम्म लुकाउँदै थिएँ, अब त निकाल्नु होला। अघि त बुन्तीलाई लुकाउ लुकाउ। लु गाइस, यस्तो हुन्छ है च्याउ, पत्करे च्याउ है गाइस। दिदीले चाहिँ धेरै वर्ष च्याउ खोज्नु नआएर क्या च्याउले चिनेन त मलाई भन्दै हुनुहुन्छ। अनि सो बिस्तारै पाइन्छ। यो चाहिँ के हो? ओहो, यो त होइन खाने च्याउ। यसरी अहिलेको चाहिँ एकदम सफा हुन्छ क्या, अब अलिक पछिको चाहिँ झरी च्याउ हुन्छ नि, अहिलेको चाहिँ सफा हुन्छ, अलिक पछिको चाहिँ झरी परेर त्यो पानी परेर एकदम मैला हुन्छ क्या। मेरो चाहिँ फेरि च्याउ चाहिँ फेभरेट है, फेभरेट। अब यो बिनाको खानेकुरा फेभरेट चाहिँ कुन चाहिँ रहेन रहेछ भनेर सोचमा परिरहनु भएको छ होला। खानु हुने लायककोहरू त सबै मनपर्छ मलाई। अब फेरि मनपर्छ भन्दै त्यो अब फेरि अब त्यो खानु मनपर्छ भन्दाखेरि त्यो अब त्यो के भन्छ दारू सारू यताउति त्यो इधर उधर त्यस्तो चाहिँ होइन, मासु मांस त्यो खासै नो thanks. So त्यस्तै त्यस्तै हो, खानु हुने यस्तो साधारण होइन, भेज सादा खान्छु।
राम्रो हेर भन्दा सेतो ढुङ्गा,
केले झुकायो अरे दिदी?
सेतो ढुङ्गाले हो।
च्याउ भनेर हतार आउनुपर्छ तर ढुङ्गा हुन्छ।
अन्त
ऊ हो त्यहाँ, हो यसरी भ्लगमा चाहिँ आइराख्नु पर्ने रहेछ नि दिदी।
त्यही त, फाइनली गाइस कतिवटा तिनवटा चाहिँ भेट्यो।
स्लो मोसनमा हाँस उठाउनुहुन्छ क्या, स्लो मोसनमा हुन्छ है। हामी त धेरै पनि छैनौँ, चारजना सिक्छौँ त, चारजनालाई अलिकति पनि पुगिहाल्छ होइन। अनि धेरै पर्दैन, धेरै लानु सोख छैन अरे क्या। सो अनि त्यति धेरै हामी पनि एरिया चाहिँ मलाई पनि थाहा छैन हजुर। बिना यहाँ दिदीले हेर्न बिना मान्छे त अघि खोजेर आइसक्यो भन्दै हुनुहुन्छ। हामी भर्खर आउँदैछौँ। अनि यहाँ त्यति तल तल जाम भन्ने एरिया पनि खासै थाहा छैन, यहाँ वरिपरि मात्रै, त्यही भएर धेरै टाढो त गइ हुँदैन। छैन। ए अघि आउनुभएको थियो काका?
यताउति रहेछ, मैले उहीँ टिपेको तल पाउँदैन, सबै खाली फर्किँदैछ।
ए आमा, काकाले एक झोला आफ्नो रित्तै तलतिर रहेन रहेछ। ए ल हामी यहीँ वरिपरि खोजौँ ल दिदी। काकाले अघि यहाँ वरिपरि खोज्नु भएको अरे। यसरी लुकेको हुन्छ अनि यसरी के हटाएर गर्नुपर्छ। लु न आउँदाखेरि यसो दाउरा र सोत्रो त लिएर घर फर्किनु हुन्थ्यो नि। जङ्गलको वातावरण नै यस्तो छ, केही पाइँदैन, दाउराको द पनि छैन, स्याउलाको से पनि छैन, के गर्ने। यसो त्यत्रो टाढोबाट आएर च्याउ मात्रै के लगेर जाने भन्ने सोच त हुन्छ नि, छैन त अनि के गर्नु, गाह्रो छ। बुन्दी चाहिँ तल हुनुहुन्छ, चिटिकी चाहिँ ऊ पर। म चाहिँ वरिपरि यसरी बिस्तारै एकै ठाउँमा कोट्याइबस्छु क्या। त्यो हुन्छ नि पत्ताहरूले छोपेको हुन्छ नि त राम्ररी हेर्दाखेरि, अनि त्यही भएर। अनि मेरो च्याउ चाहिँ यति भइसकेको छ, मेरो च्याउ चाहिँ यति भइसकेको छ। सो के खोजेको, के हरायो?
ये भगवान क्या जुल्म है।
सुन होइन चाँदी हिरा मलाई दे भनेको जस्तो। के खोजेको खोजेको आम्मामामा।
डायमन्ड चाहिँ गाई कता मुनि लुकेको त्यो देखाइदिन्छ। छैन त्यो।
यहाँ हेर न किल्ची गर्न गएको छ होइन यो दिदी। अनि यता हेर्नु न यहाँ यी यसरी के कोट्यायो त्यसले, के कोट्यायो हो तिमीले? हेर किल्ची गर्न गएको छ।
दुई टुक्रा पारी
दिदी बहिनीले कति खोजिसक्नुभयो?
झन्डै त भरिएन रहेछ।
भइगयो त यति भए पनि।
ए
यहाँ भ्लगवालीको चाहिँ हेरौँ न यहाँ।
ढकल्ने पनि अनि भएछ त अनि चारजनालाई त इनफ।
ओके ओके ए कहिले अब चाहिँ हामी घर फर्किँदैछौँ।
यहीँतिर भयो भने यसो भेटायो है।
यो बिनाले चाहिँ फेरि के भन्छ, नाटक पारेर बोल्यो भन्छ होला।
कहाँ छ त्यो पुल त?
यता यता यहीँ नजिकमा पनि बाटो बिर्सिँदैछौँ पो त फेरि। त्यही भएर जङ्गल त आउनै फर्किँदैछौँ। यहाँ स्याउलाहरूले गर्दा के हो उयो हुन्छ, खस्याक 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 गरिरहेछ। अनि घाम पनि आइसक्यो। तर दिदी कति पनि बजेको छैन, भर्खर 6:05-10 हुँदैछ,
कति?
भर्खर 6:09।
एक घन्टा भयो जस्तो छ।
फाइनली हामीले जति पनि टिप्यौँ नि त्यो चाहिँ पत्करे च्याउ होइन, यो चाहिँ मङ्की च्याउ, बाँदरे च्याउ भन्छ यसलाई। यो चाहिँ यहाँ भुइँ
तर बाँदर जस्तो त छैन त्यो त फेरि बाँदर त्यो।
नाम अनि यहाँ चाहिँ भुइँमा झरिरहेको थियो, कसकोबाट झरेको होला नि। हामीले चाहिँ भेटायौँ है यस्तोहरू। अन्ली च्याउ के के चिन्छु, ढिम्की च्याउ होइन, अनि सल्ले, कालुङ्गे, अनि अन्डा च्याउ हुन्छ नि, त्यस्तोहरू हल्का चिन्छौँ, त्यो पुरै चाहिँ चिन्दैनौँ।
कुकुरे, सल्ले, कालुङ्गे।
त्यही भएर खासै त्यो अनौठो अनौठो त नटिप्ने पनि है।
तर चिनी हालिन्छ हौ, खाने नखाने के।
यहाँ हाल्दौ न
यसलाई चाहिँ 10-15 मिनट जति पानी र नुनमा सबै भिजाउनुपर्छ, माटो खल्लक्क भयो।
हो। सो
अब लगेर भिजाइहेर्नुपर्छ।
अब हामी चाहिँ आज कति दिनको फुल प्लानमा बल्ल सक्सेस भयो गाइज।
3-4 दिनको। आज त च्याउ नपाउने रहेछ भनेर म त मनै मरिसकेको छु, तर झन् पायो पाउँछ नि।
पाउँछ नि हौ, किन पाउँदैन?
म त
गरिसकेपछि गरेको र नगरेको अलिक मिल्दैन नि त होइन। आइसकेपछि यति त लगियो नि त, धेरै नभए पनि।
एक चाक भए पनि
फेरि अब यहाँदेखि उताको सिजन अब पानी झरीको चाहिँ पर्नु चाहिँ धेरै पाउँछ हो, पानी पनि धेरै पर्छ, तर साह्रै माटो पर्छ क्या, साह्रै माटो।
तर पत्ता माटो धेरै पाक्छ
त्यही भएर माटो पनि ठस्स गनाउँछ है चिटिकी।
साह्रै क्याराक क्याराक गर्ने।
सो घाम पनि दिलिक्क टल्क्यो, मलाई नै हेर्न जस्तो। रेडियो नेपाल नहुँदा त हाम्रो यो ग्रुपमा त अनि हल्लै नहुने रहेछ त, सबैजना साइलेन्टमा।
सुनसान के नपुगेको जस्तो।
अन्त के पुगेन के पुगेन, नुन पुगेन कि खोर्सानी पो पुगेन कि,
खोर्सानी चाहिँ पुगेन जिरे खोर्सानी
खोर्सानी पो पुगेन कि यार। आज चाहिँ मनिता छैन, मनिता चाहिँ विशेष कामले जानुभएको छ। सायद अबदेखि मेरो भ्लगमा खासै उहाँ आउनु पनि हुन्न होला नि, बिजी हुनुहुन्छ नि त।
होला।
तर पनि म सक्दो कोसिस गर्छु उहाँलाई मेरो भ्लगमा ल्याउने, होइन दिदी? कोसिस त जारी छ नि त।
अँ गाडी
के हो? सो अब चाहिँ हिँड्दैछौँ, अहिले भेटौँ ल। सो गाइस हामी चाहिँ गाउँ पनि आइसक्यौँ हाम्रो। अब
ल छुटौँ, भरे भेटौँ।
ओके ओके, नभेटी त फेरि सास जान्छ होला। ल्याइयो त। सो बुवा बिहान यसो मर्निङ वाक जानुहुन्छ होइन, नहोस् है फेरि गाली गरेर। अरू बेला अब म घरमा हुन्छु नि त, अनि बाहिर जानुहुन्थ्यो। अब आज त म छुइनँ, बा घरमै के केहरू गर्दै हुनुहुन्छ कि। आँखा चाहिँ मेरो घरतिरै छ। जङ्गलहरू त्यति जानु दिनु हुँदैन क्या। रहर रहर भन्दा नि मलाई साँच्ची भनेको मलाई चाहिँ यस्तो मनपर्छ। बुवा हुनुहुन्न रहेछ, बुवा छैन रहेछ, बुवा चाहिँ हुनुहुन्न रहेछ, कहाँ जानुभएको छ? च्याउ धेरै त छैन तर पनि हुन्छ, पुग्छ। लु अहिले भरे फेरि बुवा कहाँबाट आउनुहुन्छ र फेरि भ्लगमा गाली खाएको आउँछ होला, स्टप गर्छु ल। सो आजको मेरो भिडियो भ्लग कन्टेन्ट चाहिँ च्याउ खोज्नु गएको मात्रै। अब यहाँदेखि उता त छँदैछ होइन, एड्रिक मेट्रिक घरको। सो अब चाहिँ मेरो भिडियो भ्लग स्टप गर्नुपर्ने हुन्छ। हजुरहरूले अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु भएकोमा मनैदेखि धन्यवाद भन्दै आजको मेरो भिडियो भ्लग यहीँ स्टप गर्न चाहन्छु। फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु। म बिना लिम्बू, अहिलेलाई चाहिँ बाई एभ्रिवान।